ल टारको बोटमा चढेर पाक्यो कि पाकेको छैन हेर्छ है साथीहरू। त्यो साथीहरू हँसिया भेट्यो, यस्तो दामी भइरहेछ। Hello everyone, welcome back to our YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई यसमा तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम आरामै छु साथीहरू। अनि साथीहरू आज चाहिँ म चाहिँ तपाईँहरूलाई के देखाउन चाहन्छु भने आज चाहिँ म आँप र कटहर लिन आएको साथीहरू। हिजो अस्ति नै त काँचै देख्नु भएको थियो, आज चाहिँ तपाईँहरूले पाकेको देख्न सक्नुहुन्छ। अनि आँप चाहिँ टन्नै पाकिरहेको छ साथीहरू। हाम्रोतिर चाहिँ तपाईँहरूकोतिर आँप र कटहर आउँछ कि आउँदैन प्लिज कमेन्टमा भनिदिनु होला, कमेन्ट छोडिदिनु होला। अनि यो चाहिँ मेरो श्रावणको मेन्ती गएको छैन अहिले पनि, कति दिन भयो, 3 दिन भयो लगाएको। अब चाहिँ जान जान आँटेछ। अनि साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म फुल वाच गरेर हेर्दै गर्नुहोला अनि like, comment, share and subscribe गर्न पनि नबिर्सिनु होला है त। साथीहरू आइपुग्यो आँप भएको ठाउँमा। ए आँप हेर्नु साथीहरू, आँप चाहिँ टन्नै पाकिरहेको रहेछ। कोही त कुहिएर गएछ साथीहरू, यो चाहिँ यसरी चरुले खाएछ। त्यहाँ माथि रुखनिर नि पाकिरहेछ, त्यही रुखबाट झरेको हो। म चाहिँ अहिले रुखमा नि छ भने रुखमा चढेर टिप्नु पर्ला, लानु पर्यो नि त। म चाहिँ आँप र कटहर लिन आएको साथीहरू। आँप र कटहर चाहिँ पाक्यो पाकेन थाहा छैन, तर आँप चाहिँ पुरै पाकिरहेको रहेछ कि साथीहरू, हेर्नु न। यो आँप त अमिलो अमिलो हुन्छ, के लानु है यस्तो आँप। यस्तो किरा खाएको। कता छ आँप, कता छ, कता हो? त्यति साह्रो अमिलो त छैन साथीहरू, मिठै रहेछ। एउटा दुइटा चाहिँ लानु पर्यो यो पनि। सबै यो खै केले खायो, केले खायो, किराले खाएको हो कि केले खाएको हो। घाँस पनि छ साथीहरू टन्नै। अहिले म चाहिँ यो आँप र कटहर टिपेर घाँस पनि काटेर लानुपर्ने छ साथीहरू। आँप खान लाग्यो। ए वाह, कस्तो राम्रो है। आँप खाइदिए ल। एकदम मिठो। बोक्रा मात्रै भयो। यो चाहिँ एकदम गुलियो रहेछ साथीहरू।
यति टिप्यो साथीहरू, अर्को पनि टन्नै छ, त्यहाँ टिप्न बाँकी नै छ। म चाहिँ अरू पनि टिप्छु ल साथीहरू। यो चाहिँ फेरि अर्कै आँप साथीहरू, यो चाहिँ अर्कै रुखको आँप, यो चाहिँ फेरि भिन्नै छ। यो चाहिँ त्यो रुखको आँप, यो चाहिँ भिन्नै रहेछ साथीहरू। म चाहिँ अहिले एकछिनमा खान्छु। यहाँ पनि रहेछ, यो चाहिँ यसरी खाइदिएछ कि साथीहरू, मान्छे नआएपछि यस्तै हो, सबै खाइदिएछ। ल म चाहिँ टोकोमा हालेँ साथीहरू। अब चाहिँ म त्यो रुखको आँप कतिको रहेछ म हेर्छु है साथीहरू। पुरै टोक्यो लामखुट्टेले, के साह्रो आएको लामखुट्टे भन्ने साथी छैन लामखुट्टे त साथीहरू। यो यस्तो फलफुलहरू भएको ठाउँमा त लामखुट्टे त ए कति आउँछ आउँछ। ल मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है। अब चाहिँ म लाग्छु कटहर भएको ठाउँमा। यो पनि घरै हो, पहिलाको पुरानो घर। यहाँ चाहिँ कोही बस्नुहुन्न, घरै यस्तो भइसक्यो, कहाँ को बस्नु होइन, घर नै यस्तो भइसक्यो साथीहरू। यहाँको चाहिँ मान्छेहरू चाहिँ कोही काठमाडौँ, कोही कता कता जानुभएको कि, अनि घर पनि छ कि तलै, अर्कै ठाउँमा जग्गा किनेर राखेको, त्यहाँ बस्छन्। अहिले चाहिँ म साथीहरू पख्नुहोस् है त, पख्नुहोस् त, पख्नुहोस् त, ढन्टना कटहर भएको ठाउँमा आइपुग्यो साथीहरू। कटहर चाहिँ यत्रो ठुल्ठुलो रहेछ। म चाहिँ कहिलेदेखि आएको छैन कि, हिजो अस्ति नि तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ नि त, हो त्यही दिनदेखि आएको छैन म चाहिँ यहाँ। साथीहरू पाक्यो कि पाक्यो छैन यो क्यामेरा पनि कस्तो फोहोर आइरहेको छ। साथीहरू हेर्नु, पाकेको छैन जस्तै कि खै, पाकेको छैन रहेछ साथीहरू। अब म रुखमा चढेर हेर्छु। यहाँ हेर्नु कटहर, यो पनि अब पाक्नु पाक्नु आँटेछ साथीहरू। अब यो पनि पाकेपछि लानुपर्छ घर। ऊ त्यहाँ पनि छ र। म चाहिँ अब यो कटहरको बोटमा चढेर पाक्यो कि पाकेको छैन हेर्छु है साथीहरू। साथीहरू बल्ल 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 झार्यो, हेर्नु। कटहरको कति यसरी झरेको। यो चाहिँ पाकेको साथीहरू, यस्तो भएछ। यो चाहिँ नपाकेको। हँसिया चाहिँ अगाडि नै झऱ्यो कि साथीहरू, काटेको छैन, अगाडि नै झऱ्यो। ओहो, यही एउटा भारी, एक भारी हुन्छ जस्तो छ। के अरे घाँस लाने मैले आँप छ यति। घाँस चाहिँ आज मैले लान्छ कि लाँदैन साथीहरू। आँप चाहिँ कुल्चिन्छ कि क्या हो, आँप चाहिँ पहिला घोप्ट्याउनु पऱ्यो साथीहरू। पहिला चाहिँ यो कटहर हाल्छु ल म। साथीहरू मैले कटहर हालेँ, त्यसपछि हाल्छु म आँप। हाल्छु ल साथीहरू। आँप पनि सबै पाकेको छ कि, नपाकेको त एउटा दुइटा मात्रै हो, सबै पाकेको। यो हरियो पनि सबै पाकेको हो साथीहरू। आँप र कटहर। ए छ्या, आँप खाँदा यस्तै हुन्छ भने यो मुखभरि चिलाएको चिलाएको जस्तो भइरहेछ। ल मैले चाहिँ आँप र कटहर हालिसकेँ साथीहरू। तलतिर नि देखाएको थियो, त्यो पनि अब थोरै थोरै टिप्छु, अनि त्यसपछि म लाग्छु घर। ल साथीहरू हेर्नु न, यो भुइँकटर के लेखान्ला हो, यो पनि टिपेर लानु पऱ्यो। ल यसरी खाइदिएछ साथीहरू। त्यहाँनिर पनि छ, यहाँ एउटा चाहिँ खाएछ थोरै, केले खा हो। मेरो अघि नै हँसिया यहाँनिर झरेको थियो, कहाँ झऱ्यो कहाँ झऱ्यो, कहाँ खोजौँ त अब, कहाँ झऱ्यो मेरो हँसिया? ओ हँसिया कहाँ झऱ्यो? मेरो अगाडि आइज न यार। हँसिया कहाँ झऱ्यो? त्यही माथि रुखबाट झरेको, कहाँ झऱ्यो कहाँ झऱ्यो? खोइ ठ्याक्क भनेर झरेको त सुनेको आवाज त, तर कहाँ झऱ्यो कहाँ झऱ्यो, कहाँ खोज्न जाऊँ त छोरो, कहाँ खोज्न जाऊँ त छोरी मान्छे। अब म भेट्यो साथीहरू, हँसिया हँसिया भेट्यो। आँप हेर्नु, आँप देख्दैन क्या हो, रुखमा कसरी पाकेर बसेको आँपहरू। मलाई अल्छी लाग्यो, नभए टिप्नुहुन्थ्यो। हेर्नु त्यहाँनिर कसरी पाकेर बसेको, रुखमा त टन्नै पाकिरहेछन् साथीहरू। के गर्नु, को चढ्नु यतिखेर भइसक्यो, घाँस नि काट्नु छ, घरमा पनि जानु छ। होस् अब, अब होस्। अब त्यहाँनिर एउटा दुइटा झरेको छ अघि न, त्यहाँ रुखमा चढेर हल्लाउँदाखेरि त्यो टिप्ने, थोरै घाँस काट्ने अनि जाने। काट्दैछु साथीहरू, यति काटेँ। आधी टोको त अनि के अरे आँप र कटहरले नै भरिसक्यो। कति पो काट्नु पर्ला र घाँस चाहिँ, थोरै काट्यो, अब थोरै काट्छु अनि त्यसपछि जान्छु। पसिना आइरहेछ एकदम गर्मीले। ल साथीहरू, घाँस चाहिँ लगभग लगभग पुगिसकेको छ। अब चाहिँ म घाँस टोकोमा हाल्छु अनि त्यसपछि जान्छु घर। हेर्दै गर्नु होला है त।
साथीहरू, घाँसको भारी पुग्यो, देख्न सक्नुहुन्छ पछाडि घाँसको भारी बोकिरहेको छ। अब चाहिँ म भारी बोकेर जाने हो घर। धेरै बोक्न सक्दैन साथीहरू, तल मुनि भुइँ कटहर अनि आँप पनि छ। यति नै गरौँ गाउने भयो साथीहरू। म चाहिँ अब बिस्तारै जानेछु घर। मेरो भिडियोलाई अन्तिमसम्म फुल छोडेर हेर्दै गर्नु होला है त। साथीहरू, म चाहिँ घर आइसकेँ। म चाहिँ घर आएर पनि कटहर सटर पनि खाएँ। अनि मैले चाहिँ पाकेको कटहर ल्याएको थियो, त्यो कटहर चाहिँ मैले खाइसकेँ साथीहरू, अनि घरको फ्यामिलीसँग पनि। अनि अब चाहिँ साँझ पर्न लाग्यो साथीहरू, धुम्म भइरहेछ साथीहरू। मकै हेर्नु साथीहरू, यस्तो भयो मकै। ए अर्को 10-15 दिन पछाडि चाहिँ यो मकै के अरे पोलेर खानुहुन्छ साथीहरू। मकै एकदम यस्तो दामी भइरहेछ। ए ल साथीहरू, मेरो भिडियो आजको लागि यति नै। नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। Okay, bye bye, take care.